यहाँ यता छ पसल चाहिँ, यतातिर बच्चाहरूलाई यसो कपडाहरू। यहाँ हुनुहुन्छ कान्छा काका, आउनु भएको रहेछ भारी बोकेर, मल किनेर आउनु भएको रहेछ। मान्छेहरूको धमाधम यसरी रोपाइँ हुँदो रहेछ होइन, यो खोलाको पानी तानेर। हाम्रोतिर चाहिँ छैन रोपाइँ। काकाले हामीलाई लाँदै हुनुहुन्छ। काका हेलो, उहाँ हुनुहुन्छ मेरो काका। हामी चाहिँ जाने अब उयो गाडीमा, काकाको गाडीमा जान लागेको, काकाले पुऱ्याइदिनुहुन्छ। हामी चाहिँ अनि पारीबाट पाङ्दुरे हुँदै आया। हेलो सबैजनालाई नमस्ते। आज हामी चाहिँ हिँडेको हात्तीसुडे, किनभने यता छ मेरो यो दिदी र म हात्तीसुडे जाँदैछु। हाम्रो अलिकति सानो काम छ दिदी। हाई, हात्तीसुडे जाने हो भने त आज हामी चाहिँ तलसम्म हिँडेर जान्छु। बगे पुलमा पुगेपछि अटो चढेर जानेछु। अब छाता ल्याएन त, एउटा भए हुन्छ ल हिँड्नु। हामी दुईजनालाई एउटा छाता बोकेर हिँडेको छ, छाता बिर्सेर आएछ, के फर्केर जाने होइन, आइसकेको मान्छे। ओह गर्मी भयो, छाता ओढ्नु न हौ साथी। कहाँ हुनुहुन्छ आमा? मलाई कराइरहनु भएको छ सासु आमा। पानी छ्याप्यो बुढी मौले मलाई। बाई बाई सासु आमा। हामी चाहिँ हिँडेको त्यहाँनिर एकछिन आमालाई जिस्काएर आएको। दिदी र म हुनुहुन्छ। दिदी यता हामी दुईजना सँगसँगै हिँडौँ न, छाता पनि ओढिदिनु पऱ्यो मलाई। हामी जाँदैछु हात्तीसुडे। अटोमा चाहिँ हामी तल पुगेर चढ्छ है, किनभने हामी अलिकति माथि छ पुलबाट, अटो चाहिँ तल पुलसम्म आउँछ। हामी चाहिँ अलिकति खुट्टा तन्कम भनेर हिँड्दैछु साथीहरू। हामी चाहिँ आइपुग्यो तल। हेर्नु यतातिर सबै यसरी रोपाइँ गरिसक्यो, अनि हाम्रो चाहिँ रोपाइँ नै भएको छैन। हामी चाहिँ घुमेर हिँडिरहेको छु, किनभने हामीलाई ट्र्याक्टर पनि पाएको छैन। हामीले जोत्ने ट्र्याक्टर चाहिँ पालो पाएन हामीलाई, त्यो पनि पानी पनि छैन, पानी परेको छैन। त्यही भएर हामी चाहिँ अहिले हात्तीसुडे जान लागेको घुम्नलाई। घुम्नलाई त होइन, अलिकति काम थियो, त्यही भएर जान लागेको हो। हामी दुईजना, उहाँ दिदी हुनुहुन्छ, लजाइरहनु भएको छ जतिखेर क्यामेराको अगाडि म आएँ भनेर। तर don't worry दिदी, हामी दुईजनै आइरहेछ। लुक्नु भयो फेरि म यता यस्तो गर्छु नि त फेरि। फाइनली हामी चाहिँ भिरकोट आइपुग्यो। हामी चाहिँ अब भिरकोट पुग्न पुग्न लाग्यो। हाम्रो यहाँको भाइको मासु पसल रामकाजी मिट सप छ है हजुरहरूलाई चाहिँ। हामी आइपुग्यो भिरकोट गाउँमा, भिरकोट भन्ने ठाउँमा आइपुग्यो। हामी चाहिँ अनि पारीबाट पाङ्दुरे हुँदै आया, झन्डै लडेन, खुट्टा ठोक्यो दिदी। आयो मेरो खुट्टा ठोक्यो होइन। अनि यहाँ यता छ माध्यमिक विद्यालय भिरकोट, यो चाहिँ हाम्रो विद्यालय हो। हाम्रो बच्चाहरू यो स्कुलमा पढ्छ। यता छु हामी चाहिँ। कति छेप्पो छ बाबु, यस्तो भइरहेछ फेरि पानी पर्ला जस्तो भइरहेछ। पानी पर्दैन फेरि, धान रोप्न कहिल्यै पुग्ने गरी पानी पर्दै पर्। यो आकाशले नै नाटक गरिरहेछ हामीलाई। है दिदीसँगै हिँड्ने, एक्लै हिँड्ने होइन, अगाडि अगाडि छाता ओढ्ने मान्छे। म भिज्छु, मैले छाता ल्याउन बिर्सेछु। छाता ल्याउनु नै तोको बोर्डिङमा छाता पछि आयो भन्नु है नाना। ए भाइ, नै छाता थोरा यार खानु पर्छ नि। फाइनली हामी चाहिँ आइपुग्यो बगे खोलामा। यता छ बगे खोलाको पुल, टङटङ हिँड्दै अघि देखेँ देखेन यता। अनि हामी चाहिँ पुलमा आइपुग्यो। दिदी यताबाट जाऊँ आउनु, हामी दुईजना यहाँबाट जान्छु। पुल यस खोला चाहिँ अहिले चाहिँ यस्तरी आएछ, अस्ति नैसम्म त खोलै आएको थिएन। हामी अब यहाँबाट अलिक पर पुगेपछि यो पुल टुङ्गिने बित्तिकै हामी त्यहाँनिर अटो बस्ने ठाउँ छ। हामी त्यहाँ गएर अटोलाई खोजेर अटोलाई बोलाएर अटो चढेर जानेछौँ। हात्तीसुडे अलिकति काम छ, अनि हामी फर्किहाल्छौँ। खासै त्यस्तो विशेष काम त छैन, भए नि अलिअलि टकान टुकुन काम छ हाम्रो। त्यही भएर दिदी र म चाहिँ हिँडेको। दिदी आमाजु बुहारी हामी दुईजना चाहिँ हिँडेको। फाइनली हामी चाहिँ आइपुग्यो पुलमा। हेर्नु न यहाँ कहीँ छैन रहेछ, यो एउटा अटो ग्यारेजमा रहेछ। यतातिर नि अटो सटो मान्छे कोही पनि छैन रहेछ। आज त कसरी जाने होला, गाडी पनि आउने बेला भएको छैन। हामी हात्तीसुडीसम्म जाउँ भने कसरी जाने होला अब। है अब एकछिन बस्छु यहाँ, वेट गर्छु गाडीको। यहाँनिर बस्ने ठाउँ, यहाँ एकजना बाजे बसिरहनु भएको छ यहाँ। हामी पनि यतै हात्तीसुडे जाने काका
जाउँ भने अटो पनि छैन है।
भनेको यही हो, हामी केमा जाने, हामीलाई गाडी पाएन भनेको। यहाँ हुनुहुन्छ काका, यता फर्किँदा हाम्रो काकाले हामीलाई लाँदै हुनुहुन्छ। काका हेलो, उहाँ हुनुहुन्छ मेरो काका। हामी चाहिँ जाने अब उयो गाडीमा, काकाको गाडीमा जान लागेको। काकाले पुऱ्याइदिनुहुन्छ हामीलाई, होइन काका?
हो नि, हो हो, लाने जाने।
हो, हामीलाई चाहिँ गाडी पायो। हामी चाहिँ अटो नपाएर केमा जाने केमा जाने भइरहेको थियो होइन। काकाले यहाँनिर गाडीमा पुऱ्याइदिन्छु, बस दुलाई भन्नुभयो। हामी चाहिँ बसेको, अब हामी हिँडेको।
यसको हावा यस्तो झ्याल खोल्नु छैन हो, कसरी खोल्ने त हावा?
हात्तीसुडे झ्याल खोल्न किन छैन? छ नि, ले खोलिदिनुहुन्छ काकाले। झ्याल खोल्न लाग्नु हुँदैछ उहाँ। ए चाबी हुँदो रहेछ फेरि त्यसमा। खोल्नु खोल्नु।
आधाको तेल चाहिँ अब लाउनु पुगिहाल्छ, 100 रुपियाँ काकालाई होइन।
आहा, अटोको भन्दा आनन्द बेग्लै आउँदो रहेछ हाम्रो काकाको गाडीमा। हेर्नु, हामी हात्तीसुडे जाँदैछु। हजुरहरू पनि यहाँ आएर अटो पाएन, अटोलाई रुङ्नुहुन्छ भने उहाँ काकाले पुऱ्याउनु हुँदो रहेछ। उहाँ पनि एउटा अटो जस्तै होइन काका, ट्याक्सी काकाको अप एन्ड डाउन गर्नु हुँदो रहेछ हात्तीसुडेसम्म।
हो नि, सब खेती गर्ने सबै गाडी थन्क्याएर बसेको लगाएर
हामी चाहिँ जाँदै हुनुहुन्छ। हेलो दिदी, कस्तो फिल भइरहेछ? आज त हामी गाडीमा चढ्या, सधैँ अटोमा चढ्थ्यो होइन, आज चाहिँ काकाको गाडीमा चढ्दा कस्तो अनुभव भइरहेछ तपाईँले? ल भनिदिनुहोस् त एक दुईवटा कुरा।
एकदम राम्रो।
काका यस्तो हुँदो रहेछ ग्राउन्ड हेर्नु। हामी चाहिँ यता रोडमा, हामी चाहिँ अजिङ्गरे पुग्यो। अब अजिङ्गरेबाट पुग्छु एकैछिनमा। आनन्द सरर आइरहेछ, हावा आइरहेछ, यताबाट हावाले हानिरहेको छैन हामीलाई।
विदेश।
हामी त पैसा निकाल्न होइन काका, कोही नि विदेश छैन, कहाँको पैसा निकाल्न जानु। हामी चाहिँ यत्तिकै यसो बर्खा लाग्यो, त्यही भएर यसो अब एक दुई दिन हिँड्न पाउँदैन भनेर यसो केही सामानहरू लिनलाई जान लागेको।
पऱ्यो नि,
फाइनली हामी चाहिँ हात्तीसुडे आइपुग्न लाग्यो।
उनीहरूलाई पनि सजिलो भयो।
उनीहरूलाई नि सजिलो, काकालाई नि झन् साथी भयो है काका, आउन जानलाई भयो।
साथी पनि हुने नानी, तेल हाल्ने पैसा पनि हुन्छ।
धान रोप्ने भएपछि त अब आउन भ्याउँदैन, खेतालोहरू हुन्छ, अनि त्यही भएर यसो लगेर राखिदिउँ
चाहियो कहाँ किनेर यहाँ?
हामीले। जहाँ पायो त्यही के हो काका। हामी चाहिँ हात्तीसुडे आइपुग्यो,
खै त
म घुमाएर यहीँ बस्छु होइन।
हामी ओर्लिन्छु है।
खुल्दैन त।
खुल्छ ठेला न ढोका, ढोका चाहिँ ठेला न।
खोइ ए त्यतिकै।
ए भगवान्,
ए त्यही त।
हाम्रो दिदी फेरि ढोका खोल्न सक्नु भएन। ल हामी चाहिँ ओर्ले यहाँनिर बच्चाहरूलाई यस्तो फेरफार गर्ने कपडा किन्न आएको हो। खासमा चाहिँ हामी जाँदैछु यता, यहाँ यता छ पसल चाहिँ, यतातिर बच्चाहरूलाई यसो कपडाहरू किन्नु पर्यो। चाहिँ यहाँनिर टुसट्टु बच्चाहरूलाई हामी अर्को पसलमा आइसक्यो, त्यहाँ नभएर पाएन काका हामीलाई केही पनि।
आँसु यिनीहरू पाएन राम्रै छैन
फाइनल हामी चाहिँ हामीले लिन आएको सामानहरू हामीलाई केही पनि पाएन होइन।
काम त
हामी चाहिँ अब फर्केको,
खोज्न आएको होइन, काम त भइसक्यो हाम्रो मेन काम त
हामी घर जान्छु अब। हामी फर्केको, हामीलाई केही सामानहरू भेटेन।
काम त भइसक्यो। अब लानुपर्ने कुरा चाहिँ पाएन।
हामी चाहिँ अब फर्क्यो, हामीले सामान केही पनि पाएन। बच्चाहरूलाई अलिअलि बर्खाको लागि फेरफार गर्नलाई कपडा बोक्ने भन्थ्यो, हामीले केही पनि पाएन, मिलेन। दिदीलाई पनि मिलेन है दिदी, मलाई पनि पाएन, दिदीलाई पनि पाएन।
खालि आउनै पर्न।
हामी चाहिँ माथि खोला आइपुगिसक्यो। यहाँ दिदी र काकाले हँसाइरहनु भएको छ, के के भनेर के के भन्नुहुन्छ है।
खोल्न लाग्छ मलाई
म चाहिँ हाँस्ने मात्रै, कुरा चाहिँ केही बुझेँ होइन।
ए
मेरो चाहिँ होइन पिम्पल आएर हेर्नु न, मेरो अनुहारको गति यस्तो गति छाडा भइसकेको छ। जे गर्दा नि हराउँदैन साथीहरू, यसको उपाय के होला भन्ने कुरा नि मलाई थाहा छैन। फाइनली हामी चाहिँ गाडीबाट ओर्ल्यौँ, छुडाउनु। फाइनली हामी चाहिँ उयो गाडीमा चढेर गएको, हामी फर्किसक्यो। हामीले किन्नुपर्ने सामान हामीलाई केही भेटेन, मन परेन, हामीले ल्याएन। हामी चाहिँ यत्तिकै फर्क्यौँ है। पुलमा आइपुग्यो, पानी पऱ्यो दिदी, छाता ओढ्नु।
अब फेरि पनि
यहाँ आइपुग्यो हामी पुलमा, पुलमा आइपुग्यो हामी। मान्छेहरूको धमाधम यसरी रोपाइँ हुँदो रहेछ होइन, यो खोलाको पानी तानेर। हाम्रोतिर चाहिँ छैन रोपाइँ, डङडङ्गी सुकिरहेछ मान्छेको यसरी रोपाइँ हेर्नु। यो फाँट सबै रोपाइँ गरिसक्यो, यो खेत के अरे यो खोलाको पानीले त्यसरी लाउँदो रहेछ मान्छेले। यहाँ आइपुग्यो हामी चाहिँ दिदी यतिकै गयो आयो होइन त, केही भेटेन।
हजुर। भेटेन भेटेन।
बिचरा दिदीलाई पनि भेटेन, मलाई पनि भेटेन। हामी चाहिँ हिँडिरहेको छु,
बाबु र किसुलाई कपडा ल्याउने भनेको भेटेन।
भेटेन। सुरुवालहरू बच्चाहरूलाई अब धान रोप्ने बेला आयो नि त, बुढाहरूले रोप्छ। हाम्रो चाहिँ मेरो चाहिँ पुष्पालाई।
ए पुष्पालाई पनि हात्ती फेरि जग्गा लालो बेसी
हामी चाहिँ आइपुग्यो यहाँनिर। बाजे बाजे ओ मेम यहाँ हुनुहुन्छ। कान्छा काका आउनु भएको रहेछ, भारी बोकेर मल किनेर आउनु भएको रहेछ उहाँ चाहिँ। अनि उहाँले बोक्न नसके, यता दिदीले बोकिरहनु भएको छ बाको झोला। यो भित्र छ 10 किलो मल धानमा हाल्नलाई बाले लिएर आउनु भएको। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छा ससुरा। ए बा यता फर्किनु, उहाँ हुनुहुन्छ मेरो कान्छा ससुरा बा। उहाँलाई हामी चाहिँ यहाँ दिदीले भारी बोक्नु भएको बिचरा अघिदेखि नै केही पाएन झुन्डाउनलाई, आज त एकैचोटि भारी पायो दिदीलाई। झोला बुवाको झोला बोक्नु भएको दिदीले चाहिँ बुवाले नसकेर। हामीले सिमसिमे पानी पनि परेर झोला झऱ्यो, झोला चुडेर झऱ्यो मलले,
मामा बा।
झोला चुडेर दिदीको भारी झऱ्यो, उठाउन सकेन। यति बलियो रहेछ कि यो मल, भारी झऱ्यो, भट्टै झऱ्यो। यस्तो उयो बन झोलाको फिता चुडेर झरेर अनि फेरि दिदीले टाउकोमा हालेर। हामी चाहिँ यहाँ छोरी पनि बोर्डिङबाट ल्याइसक्यो। यहाँ दुईजना, यता कालो कालो बेटी, यहाँ छ मेरो छोरी स्कुल बोर्डिङबाट आएको। यता हामी छौँ। हामी चाहिँ बाटोमा आज बुवालाई नि भेट्यो, बच्चाहरू पनि भेट्यो। हामी चाहिँ सँगै लाँदैछौँ। बुवा अघि अघि पुगिसक्नु भएको छ, एक दिन भयो बुवाको पछि पछि। यता छ सानो छिटो आइदियो र कालोलाई पनि ल्याउनु पर्छ। हजुर पैसा झिक्ने कहाँ? कसले दिएको सानो? यसलाई चाहिँ गोजीमा पैसा हालेर बोकेको हो सानो। आफै आफै झऱ्यौ टिप्पी। ल भयो भयो, ल जाऊँ। हामी बोकेर आइपुग्यो, हामी आइपुग्यो घर छेउमा आइपुगिसक्यो। यतातिर दिदी हुनुहुन्छ नानीलाई डोराउँदै हिँडेको, अनि म नि छु। यता मेरो माइली छोरी छ किसु, अल्छी लगाएर चाहिँ यसलाई चाहिँ फेरि अल्छी भएर चाहिँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ यता यहाँ छ फेरि दुईजनाले समाउनु पर्ने कालीलाई। बोर्डिङ गएर आएको, आज इक्जाम छ त्यही भएर यो चाँडै आएको छु। दौडी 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 दौडी। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यो। हामी चाहिँ उता छ हात्तीसुडी गएर घर आइपुगिसक्यो साथीहरू। नानी पनि लिएर आयो। हामी चाहिँ यो हो मेरो